नमस्ते, स्वागत छ सबैजनालाई जो मेरो युट्युब च्यानल अहिले हेर्दै हुनुहुन्छ। म विकास श्रेष्ठ आज फेरि तपाईको सामु एउटा नयाँ भिडियो लिएर आएको छु। आजको मेरो यो भिडियो चाहिँ पहिलाको भिडियोहरू जस्तो भन्दा अलिकति डिफ्रेन्ट छ। मेरो भिडियो सुरु गर्नुभन्दा अगाडि म सबैजनालाई धन्यवाद भन्न चाहन्छु जसले मलाई अहिलेसम्म सपोर्ट गर्दै आउनुभएको छ। त्यसपछि आजको भिडियो कुरा गर्दाखेरि आजको मेरो भिडियो चाहिँ लन्च बक्स या भनौँ इलेक्ट्रिक लन्च बक्सको बारेमा रहेको छ। नर्मली हामीहरू अफिस जान्छौँ या भनौँ आफ्नो कामहरूमा जान्छौँ। डेली आफ्नो काममा जाँदाखेरि हामीहरू धेरैजनाले घरबाटै खाजा खानाहरू लिएर जानुहुन्छ होला टिफिन बक्समा राखेर। अफिस गइसकेपछि सधैँ खाजा खानाहरू तताउन पोसिबल हुँदैन। त्यसको लागि अहिले तपाईँले स्क्रिनमा देखिराख्नु भएको यो इलेक्ट्रिक लन्च बक्स एउटा पर्फेक्ट सल्युसन हुनसक्छ। यो इलेक्ट्रिक लन्च बक्सको आज म अनबक्सिङ गरेर देखाउन जाँदैछु अनि फिचर्सहरू के के छ यसमा अनि यसको प्राइस कति पर्छ आज भन्न जाँदैछु। मेरो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला यसको लागि, अनि मन परेमा लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला। अनि म फ्युचरमा अझै नलेजेबल भिडियोहरू लिएर आउने कोसिस गर्छु। त्यसको लागि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। धन्यवाद। अहिले तपाईँले स्क्रिनमा देखिरहनु भएको इलेक्ट्रिक लन्च बक्सको कुरा गर्नुहुन्छ भने जहिले तपाईँले चाहनुहुन्छ, जहाँ तपाईँले चाहनुहुन्छ, यो इलेक्ट्रिक लन्च बक्सको मद्दतले तपाईँले ताजा खाजा खानेकुराहरू तताएर खान सक्नुहुन्छ त्यहीँ। त्यसपछि यसको प्राइसको कुरा गर्नुहुन्छ भने तपाईँले यो लगभग 1000 रुपियाँसम्म पाउन सक्नुहुन्छ नेपाली मार्केटमा पनि अनि मेरो पसलमा पनि। त्यसपछि अब म यसको अनबक्सिङ गरेर देखाउन जाँदैछु। यसमा तपाईँले एउटा म्यानुअल पाउन सक्नुहुन्छ। तपाईँलाई यसको विषयमा केही कन्फ्युजन छ भने यो पढेर थाहा पाउन सक्नुहुन्छ। यो हेर्दाखेरि राम्रो नै छ, राम्रो अनि गह्रौँको बलियो पनि छ। यसमा तपाईँले चारवटा लक पाउन सक्नुहुन्छ। यो लकले गरेर तपाईँले खाजा खाना पोखिने डर हुँदैन तपाईँको। यो लक बलियो नै देखिन्छ तपाईँको यसमा। त्यसपछि यो भित्र तपाईँले एउटा चम्चा पाउन सक्नुहुन्छ, चम्चा हाल्ने ठाउँ पनि छ। त्यसपछि तपाईँको यहाँ अन र अफ बटन छ। यो चाहिँ तपाईँले एकदम ध्यान दिनुपर्ने कुरा छ। यसमा तपाईँले खाजा खाना तताउँदाखेरि जहिले पनि यो थिच्नुपर्ने हुन्छ। यो चाहिँ तपाईँको अन हो अनि खाजा खाना तताउन सकिसकेपछि तपाईँले अफ गर्न सक्नुहुन्छ यसरी अन, अनि यो चाहिँ तपाईँको अफ। यसको डिजाइन पनि तपाईँको राम्रै नै छ। भित्र हेर्नुहुन्छ अनि एउटा तार पाउन सक्नुहुन्छ। यो तार चाहिँ तपाईँको टु ज्याक भएकोले तपाईँलाई जहाँ पनि चार्ज गर्न सजिलो हुन्छ तपाईँलाई। अनि त्यसपछि तपाईँको चार्ज गर्दाखेरि, जोडेर चार्ज गर्दाखेरि तपाईँको यहाँ लाइट बल्छ। अनि स्पेसको कुरा गर्नुहुन्छ भने तपाईँको स्पेस पनि यसमा राम्रै छ। ओभरअल यो इलेक्ट्रिक लन्च बक्सको कुरा गर्नुहुन्छ भने एउटा सस्तोमा एउटा राम्रो खालको लन्च बक्स हो यो। यो किन्नुभयो भने तपाईँलाई राम्रो हुन्छ। अनि यो इलेक्ट्रिक लन्च बक्स कहिले पनि पानीमा नडुबाउनु होला।
अनि फ्रिजमा कहिले पनि नहाल्नुहोला, यसले तपाईँको सर्ट हुनसक्छ। जस्तै पानीमा हाल्नुभयो भने यसमा पानी लागेर, यो चार्ज गर्ने ठाउँमा पानी लागेर सर्ट पनि हुनसक्छ। फ्रिजमा हाल्नुभयो भने टेम्परेचरको इस्यु हुनसक्छ। त्यसको कारणले गर्दाखेरि कहिले पनि फ्रिजमा नहाल्नुहोला अनि पानीमा नडुबाउनुहोला। आजको मेरो यो भिडियो मन परेमा अनि नलेजेबल लागेमा लाइक, सेयर अनि सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्नुको लागि मेरो साइडको स्क्रिनमा तपाईँले मेरो फोटो देख्न सक्नुहुन्छ, त्यसमा क्लिक गरेर सब्सक्राइब गर्न सक्नुहुन्छ। धन्यवाद।